भनिदिन्छ अनि मान्छे फस्छ नि त। आफूले नि हरेक चिज हेर्नुपर्छ कि। अस्ति मैले दुई तिनजनालाई भनिदिएको थिएँ, थ्री स्टार किन भनेर भनिदिएको थिएँ, किने अब तिनीहरू राम्रो भइसक्यो। आज लगभग ठ्याक्कै 20% जति बढ्न लागिसक्यो, आज नि बढेछ, लास्टमा सर्किट हानिदिइहाल्यो ती लगेर।
यो हाम्रो नेम चेन्ज गर्नु पऱ्यो क्या, नाम चेन्ज गर्नु पऱ्यो राज सर? यसलाई मोटिभेसन के, मोटिभेसन, सेयर बजारका लगानीकर्तालाई मोटिभेसन,
हजुर सर।
बुझ्नुभयो? अरू कुरा, अरू चाहिँ विज्ञापन, आफ्नो स्टकको चाहिँ प्रचार होइन आदि इत्यादि गर्नलाई चाहिँ गर्छ नि, हाम्रो चाहिँ यो मोटिभेसन दरबार भनेर राख्नु पऱ्यो क्या बरु। किन भन्दाखेरि हामी यहाँ कुनै स्टकको कुनै कम्पनीको कुनै चाहिँ हामी यहाँ कुनै पनि हामी यहाँ हाम्रो कम्पनीलाई प्रचार गर्न विज्ञापन गर्न त यहाँ मैले देखाएको छैन है अहिलेसम्म चाहिँ। एक दुईजना कहिले कहिले चाहिँ भन्छन्, तर यसलाई मोटिभेसन सेन्टर राखेको हुन्छ क्या बरु,
हजुर सर। हो नि सर।
होइन भन्नु त?
हो एकदम सर।
त्यो भएको कारणले चाहिँ साथीहरू फलाक्न यति आउँछ उति आउँछ यसो आउँछ उसो आउँछ, के मतलब भएर भनेको क्या? तल आए पनि के मतलब भएर भनेको, कसो सम्पत्ति घट्ने हो भनेको क्या?
यस्तो छ सर, अब के भइरहेको छ भने अहिले अब खेलाडीहरूले नउठाउँदछन्, अब के गरिरहन् उनीहरूले आफूले यतातिर किन्ने जस्तो गरिरहन्, आफूले ठुला ठुला किता हालिरहन्, आफूले यताबाट घटाइरहन्, अब एडिट गर्दै तल बसेको बसे गरिरहन्, अब सानो फस्ने भनेको त हामी जस्तो सानो लगानी गर्दा ल आज यति झऱ्यो भन्ने हुन्छ, अनि खुत्त खुत्त किनिरह, उनीहरूले किनिराखेनन् सर। फेरि उनीहरू चाहिँ ठुलो रकम उ गरिदिरहन्, आफू तल तल बस्छन् अनि एडिट गर्दै निस्किरहन्, उनीहरूले मार्केटमा जति होस् झार्न खोजिरहन् कि अझै। अब तपाईँको ब्याङ्क उस्तै भयो भने तपाईँको अब 180 90तिर जाला जस्तो छ ती, लगभग 200को हाराहारी ल्याइ पुर्याइसक्यो ती ब्याङ्कलाई, झारेको झारै छन् ती।
यो जान दिनु न यार, जान दिनु न प्लिज यार।
अब
किन्ने हो त, तल गयो भने तल किन्ने हो कि हामी किन टेन्सन लिने भनेको के? त्यो हाम्रो मात्र सम्पत्ति घट्दैन, तिनीहरूको पनि त सम्पत्ति घट्ला नि त यार।
त्यही त हामी त
हामी मात्र धानेर यो पृथ्वी हामीले मात्र धानेका छैनौँ नि त, हामी सबैले मिलेर धाने हौँ नि त।
हो हो।
त्यो भएको कारणले हामी टेन्सनै लिने होइन, हामीले नबेच्ने कि हामी घाटा किन फाल्नु पऱ्यो? निकाल्नुहोस् न मार्जिन कल चाहिँ, मार्जिन लोन चाहिँ फोन हानेको हानै छ ब्याङ्कले, लिनुहोस्, अलि बढी लिनुहोस्, के टेन्सन भएर।
नफाल्दा राम्रो हुन्छ कि।
तिनीहरूले रिस्क लिन्छ त हामीले रिस्क लिन नसक्ने मान्छे हौँ र भनेको के? नेपाली हो त यार, मुटु त डरै छ त हाम्रो यार, गोर्खाली हौँ यार, किन टेन्सन लिया त?
हो। हजुर सर।
हो कि होइन भन्नु त? गोर्खाली हो यार, गोर्खालीमा ताकत छ नि त अलिअलि, किन टेन्सन लिनु हो तपाईँहरू?
हो हो। हजुर सर।
लिनु होइन यार, मार्जिन लोन लिनु होइन, सकिएको त। सबै ब्याङ्कले चाहिँ फोन हानेको हानै छन्।
अनि
यो तपाईँलाई मैले
अनि यस्तो नि हुन्छ कि सर, अब कहिले के हुन्छ नि, अब सेक्टरहरू पनि कहिले के गरिरहन्छन् यिनीहरूले एकदम हाई लगिदिए हुन्छन् है, एक दिनमा तपाईँको बिहान हाई लान्छन्, साँझ लोमा लिन्छन्।
अहिले
त्यो बेला पनि आफूले जान्ने र माथि टपमा लगाएर सट्ट बेचेर पछि तिनीहरूले झारेको बेलामा किन्ने भने तपाईँको 3 दिनमा आफ्नो खातामा पनि आउने जस्तो हुन्छ, त्यसबाट रिकभर पनि गर्न सकिन्छ कि धेरै आफूलाई लस भएको कम्पनी पनि। त्यस्तो नि एकदम राम्रो रहेछ सर त्यो पनि। आफूले त्यहाँ पनि बुझ्न सक्नु पऱ्यो, आफूसँग त्यो पहिला स्टक चाहिँ हुनु पऱ्यो। त्यो भयो भने त्यसमा पनि खेल्दाखेरि तपाईँको अब कति लस भयो त्यसलाई लगभग म्यानेज गर्न सकिने रहेछ जस्तो पनि छ कि सर। नत्र अब त्यही रेटमा आउँछ र मैले बेच्छु भने नि त्यो धेरै समय कुर्न पर्ने जस्तो देखियो।
यहाँ कमेन्टमा चाहिँ डाक्टर साहबले लेख्नुभयो हिरा भनेर निल हिरा थानावाला नि डाम्नाहरू भन्नुभयो। हिरा भनेर चाहिँ हामी के भन्दाखेरि चाहिँ यो सेयर गर्ने हो कि? ए डाक्टर साहब तपाईँको भर पर्ने हो। डाक्टर साहबको पनि अब सबै डाक्टरको चाहिँ हामी भर परिँदैन, हामी आफै डाक्टर हुनुपर्छ। सबै डाक्टरकै भरमा पऱ्यो भने फेरि हाम्रो ज्यान जान पनि सक्छ फेरि, हो कि होइन भन्नु तपाईँलाई? किन भन्दाखेरि चाहिँ आफै आफ्नो स्वास्थ्यको लागि आफै पनि ख्याल गर्नुपर्छ क्या।
हो नि सर।
फेरि हामी डाक्टर डाक्टर भन्छौँ, डाक्टरले बचाउन सकेको हुन्न कोही कुरो चाहिँ हामी आफै पनि बाँच्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ होइन। त्यो भएको कारणले चाहिँ त्यसमा प्लस पोइन्ट के भन्दाखेरि डाक्टरहरूले चाहिँ एकदमै बढी चाहिँ नै एकदमै आत्मबल बढाइदिने चाहिँ सुझावहरू पनि हुन्छन् कि सबै कुरा औषधिले काम गर्दैन नि त, औषधि बिना पनि त मोटिभेसनले चाहिँ काम गर्छ नि।
एकदम हो नि सर। हो।
डाक्टरहरूले ल तपाईँले यो खाना छोड्नु, खाना लाउनु भयो, यो खाना छोड्नुहोस् तुरन्त ठिक हुन्छ, ल यो गर्नुहोस्, यो तरिकाले लाग्नुहोस् भनेर भनेदेखि चाहिँ त्यो मान्छे उसो सुध्रियो भने त्यो तरिकाले लाग्छ। त्यो भयो भनेदेखि चाहिँ डाक्टर साहबले चाहिँ भनेको कुरा पनि ओहो फलाना डाक्टरले चाहिँ, डाक्टर केशवले चाहिँ भन्नुभएको थियो, त्यो केशवले भनेको औषधि खाएको च्याट्टै सन्चो भयो नि त मलाई त भन्ने कुराहरू डाक्टर फलानाले भनेको थियो भन्ने चाहिँ ती कुराहरू चाहिँ हामी बुझ्नु पर्यो। डाक्टर साहब हामी खुल्ला रूपले भने हुन्छ क्या प्लिज यार। डाक्टर साहबले।
ए।
यो ध्यान शिविर चलाउन चाहिँ अब क्लब हाउसमा ध्यान शिविर चलाउनु पर्ला जस्तो छ। शान्त आनन्द, लामो लामो सास तान्नुहोस्, भित्र तान्नुहोस्, बाहिर फाल्नुहोस्, आँखा चिम्म गर्नुहोस् भनेपछि शान्ति हुन्छ, छटपटी हुँदैन।
अब यस्तो हुन्छ सर, अब आफू चाहिँ एक दुईजना बोलिदिन्छ, बोलेपछि अरू बोल्नुहुन्न, अनि कुरा सिद्धियो भने आफू पनि चुप्प लाग्ने मात्रै हुने हो कि अरूले यसो कुरा निकाल्ने नि त्यही किसिमले अगाडि बढ्न सकिन्थ्यो होला। अनि सबै मौन भएपछि कति एक्लै भुक्ने भन्ने रहेछ कि।
चिफ गेस्टहरू खोज्नु पर्ने भयो अब बोल्नलाई, प्रमुख वक्ताहरू। राज सर खाना खाना हो क्या हो?
छैन सर, अब खानुपर्छ एकछिनमा। हजुरको खाना भयो त सर?
खाइसक्यो खाइसक्यो है।
ए, हाम्रो चाहिँ अब एकछिनमा हुन्छ सर।
यो हाम्रो थिङ्क ट्याङ्क बोरोले काङ्ग्रेसले आफ्नो सांसदहरूलाई बाहिर जान नजानु भनेर आदेश गरेछ भनेर लेख्दै थिए। के हो कुरो? साँच्चैको न्युज हो कि के हो? यो बटारेको न्युज हो?
यो थिङ्क ट्याङ्कका चाहिँ दुई चारवटा फोटोकपीहरू चाहिँ चाहिने रहेछ है बजारमा। यसो सुनसान त हुँदैन थियो, ऊ नभए पनि दुई चारवटा फोटोकपीहरू राख्नुपर्छ।
होइन, यो
त्यो चाहिँ साँच्चैकै न्युज है, साँच्चैकै नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई उपत्यका बाहिर नजानु भनेर उर्दी जारी गरेको
थिङ्क ट्याङ्कले यो खास कारण के रहेछ त त्यो? त्यही अस्ति नै ओलीले भने जस्तै गर्न खोज्या हो कि के हो?
छ। सांसदमा त्यहाँ संसदमा केही कुराहरू होला अब।
भनेपछि त्यो सत्ता परिवर्तन नभएर कुनै एउटा विशेष चिजको महत्त्वलाई उनीहरूले हेरफेर गर्नलाई पनि त हुन सक्छ नि।
विशेष विशेष कुराहरू हो त्यो सत्ता त्यो त्यहाँसँग रिलेटेड छैन होला त्यो कुरा।
त्यति यिनीहरूले सरकार फेरेर त के नै युद्ध जित्नेवाला छन् र कुनै पनि पार्टीले होइन। खास यो फेर्न त आवश्यकता देखिँदैन अहिले तत्काललाई। फेरेर आफू नै बनेर वा होइन आलोचना मात्रै हुने कुरा हो। त्यसको लागि के गर्न सक्लान्? अब यो बजार घटेको घटै घटेको घटै गर्दा त केही भित्रभित्रै खिचडी पाक्दैछ कि भनेर डराउनु पर्ने कुरा त छ देखियो होइन। तर अब खास के हो, बेच्न नि बेचिए छैन, किन्न नि किनिए छैन, कस्तो अप्ठ्यारो स्थिति पारे। अब यहाँ आएर बेच्न पर्यो भने फेरि बराबरीतिर भइन्छ, त्यत्रो प्लस थियो। के गर्ने होला, कसो गर्ने होला, खै केही जानकारी गराउँ त सरहरू।
बराबरी चाहिँ हुन्छ सर।
बराबरी त अझै एक दुई दिन घट्दा पनि बराबरीमै हुन्छ, घाटामा त छैन।
ए, त्यसो भने त चित्त बुझाउनुपर्छ, बराबरीसम्म हुनेले चाहिँ चित्त बुझाउनुपर्छ, बराबरी नहुनेले अब 15% झर्नेले चाहिँ चित्त दुखाइ हुने पनि।
होइन, बराबरी त अझै दुई चार दिन अझै घट्दासम्म पनि बराबरी नै रहन्छ जस्तो लाग्छ होइन। तर अब फेरि बराबरीमा आफूले बेच्ने अनि घुइँका घुइँ बजार हिँड्ने भयो भने त फेरि लोप्पा खाइन्छ होइन।
फेरि लुप्पा खाने पारा आफ्नै हुने होइन।
अब त्यो लोप्पा नखानलाई चुप्प लाएर बस्या हो, जति घट्दा पनि एक दिन त फर्केला भन्दै बस्या हो। तर अब यस्तै गरी घट्दै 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 गएर अन्तिममा 2-4 लाख कम हुने स्थिति आयो भने त बेचेर भाग्न पर्ने स्थिति पनि आउन सक्छ। त्यसकारण के गर्ने,
सायद अब आउने अर्को हप्ताबाट बढाउन पनि सक्छन् जस्तो छ। अब धेरै घटिसक्यो, अब दसैँ खर्च नि निकाल्न खोजिरह होला नि त।
अनि भागेर त कहाँ जाने रहेछ।
अब
बरु नबेचेर नाफा नखाम्ला, तर छुट्न भएन के, रेल छुट्न भएन।
हो हो हो।
मेरो भनाइ त्यति हो।
अब त त्यति नै कुरा त रह्यो होइन, घट्न त अलिअलि भयो। अब अझै अब यो चाडबाडको बेलासम्म त मलाई पनि अब चाहिँ शङ्का लाग्न थाल्यो, चाडबाडले घेरिहाल्यो नेपाली।
बढ्छ बढ्छ सर, अब चाडबाडको बेला त बढाउँछन् यिनीहरूले अब।
ए साथीहरू, चाडबाड छोडिनुहोस् क्या, भोलिबाट चाहिँ मार्केट फर्किन्छ।
3 देखि 400 अङ्क बढ्छ, ढुक्काउनुहोस् ढुक्काउनुहोस्।
3 बजे पछि
भोलिबाट मार्केट फर्किने
ढुक्क
फर्किन्छ कि
क्या।
हुने हो नि त, ढुक्क हुने हो नि त।
3 बजे पछि फर्किन्छ कि अघि फर्किन्छ सर?
अब सुन्नुहोस् त, धेरै घट्यो भनेदेखि चाहिँ 20 अङ्क, धेरै घट्यो भने 20 अङ्क घटेर चाहिँ मार्केट फर्किन्छ, ढुक्क हुनुहोस् तपाईँ, मैले भनिनँ। अनि मार्केट फर्किने हो, ढुक्क हुनुहोस्, 3 देखि 400 अङ्क बढ्छ क्या।
3 बजे पछि फर्किने, 3 बजे पछि
अनि भोलि त किन्ने दिनै हो सर। अनि
आज किन्नेले चाहिँ होइन, सुन्नु न, मैले भनेको आज किन्नेले चाहिँ भोलमा कति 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 किता पाउने तपाईँले पाउनुभयो, भोलि पाउनुहुन्न फेरि।
फर्किने हो कि कसो छ?
यो रेकर्ड गरेर राख्नुहोस्, तपाईँहरू रेकर्ड गरेर राख्नुहोस्, मैले भनिनँ।
तर अचम्मको कुरा है, मसँग 3-4वटा आइपिओ वाला किताहरू छन्, तिनीहरू मैले पछि 3 बजेपछि यसो हेरेको कति कति किता कारोबार भएछ भनेर हेरेको, जम्मा 4000 5000 किता मात्रै दिनभरिमा भएको रहेछ। पहिला पहिला 65 70।
त्यो त त्यो किन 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 थाहा, किन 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 4000 5000 किता भन्दा भएन थाहा? तपाईँले बेच्न चाहनु भएन, तपाईँले बेच्नु भएन, बेच्नु भएन नि, बेचेका बिक्री गरेका कति बिक्री हुन्छ, कति बिक्री हुन्छ। तपाईँले बेच्नै चाहनु भएन, घटेर बेच्न चाहनु भएन, तपाईँले बढेर बेच्न चाहनुभयो, अनि कसरी चाहिँ घट्छ त नि, कसरी धेरै किता कारोबार हुन्छ त नि 4000 5000 भन्दा चाहिँ हो। त्यसरी बुझ्नु न यार, सबैलाई पोजिटिभ कुरा बुझ्नु कि बेच्न चाहेन र कारोबार भएन भनियो। मान्छे चाहिँ नि मार्केट घटाएर किता खोज्न लागिरहेछन्। मार्केट घट्नको कारण के हो त नि, यसरी बुझ्नु नि तपाईँले। मार्केट घट्नको कारण के हो भन्नुहुन्छ भने किता सङ्कलन गर्नलाई, एकुमुलेसन गर्नलाई हो, तल घटाएर किन्नलाई हो नि त घट्ने त, बढेर चाहिँ उनीहरूलाई त बेच्नलाई चाहिँ होइन, किन्नको लागि। तपाईँ हामीले पो बेच्नको लागि होला, अलिअलि प्रफिट भएपछि ए 10 किता लियो, 20 किता लियो, 100 किता लियो, 20-30 रुपियाँ आयो फालिदियो, यो हामी भन्छौँ नि, यो चाहिँ हो, यस्तो हुन भएन क्या, त्यो किता कारोबार भएन।
उनीहरूले त अब तल उनीहरूले त तल लिएर एकैचोटि अब लाखौँ किता गोल गर्ने नि, अनि चाहिँ त्यस्तो हो कि।
उनीहरूले किता एकुमुलेसन गरेर भोलि एकैचोटि टुङ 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 2 सर्किट 3 सर्किटसम्म लगाएको नि बल्ल ओहो लिउँ सर्किटमा लिउँ भनेर बल्ल लिन्छौँ हामीले।
अनि लास्टमा तपाईँको एमएम पनि लगाइदिन्छ नि, अब उठाउन पऱ्यो भने सर्लकै पारिदिन्छ।
हामीले टोपी मैले आज बिहान बिहान एकजना भाइलाई टोपी लगाइदिएँ मैले, सुन्नु त, मैले एकजना भाइलाई टोपी लगाइदिएँ, केमा टोपी लगाइदिएँ थाहा?
ए
दुई जोडी मोजा बेचेर टोपी लगाइदिएँ, दुई जोडी मोजा बेचेर,
ए
बुझ्नुभयो? सुन्नु त, मैले 120 को मोजा थियो होइन, मेरो आफ्नो परेको, अनि कति जोडी लाने भाइ भनेको दुई जोडी भन्यो, मेरो 240बाट नि 500 भयो भनेको 500 दियो, म टोपी लगाएर पठाइदिएँ त।
हजुर।
240हरूलाई 500 दियो त, टोपी लगाएर पठाइदिएँ मैले भाइलाई। यसरी बुझ्नु, उसले घटाउँदै घटाएन दाइ यति पनि भनेर नि के पनि भनेर 500 दियो लिएर गयो, टोपी लगाएर पठाइदिएँ मैले त्यसलाई। हेर्नुहोस् यस्तै हो क्या,
ऊ सिधा साधा मान्छे रहेछ, त्यही भएर बिग्रियो कि अनि।
सबै हामी पनि सिधा साधा मान्छे भएर टोपी लाग्यौँ कि हामीले यति कुरा बुझ्नुहोस् कि हामी टोपी लाउने के कारणले भन्दाखेरि हामी टोपी लाउने यही कारणले हो।
त्यही भएर बिग्रियो नि सर, एकदम सही।
तपाईँ हामी चाहिँ यसो ढुक्क भएर चाहिँ कारोबार गर्नु। तर यो किता कारोबार भएन, किता कारोबार नभएको त राम्रो हो त। मार्केट घट्दाखेरि भोलम नआउनु भनेको त राम्रो हो त, पोजिटिभ कुरा हो त।
एकदम राम्रै छ सर।
यसरी बुझ्नु पऱ्यो क्या हामी।
राम्रो त मैले नराम्रो भनेको छैन, राम्रो नै हो कि।
नत्र भनेदेखि त मार्केट घट्दाखेरि पनि यार भोलमा आउने हो, किता कारोबार धेरै नै हुने भयो भने त आफ्नो स्टक घटिरहेको छ, तर चाहिँ भोलम चाहिँ धेरै आयो भने त ओहो बेचेका बेचेर त भन्ने त किन्न पनि किनेकै हुन्छ नि फेरि। किन भन्दाखेरि किन्ने बेच्नेलाई चाहिँ बराबर हुन्छ, किन्ने बेच्ने किन्ने मान्छे त आउँदैन नि त, हो कि भन्नु त?
त्यो त मलाई पनि
त्यो तरिकाले पनि हामी लाग्नुपर्छ क्या,
त्यति कुरा त थाहा छ, तर खास यो मैले किनेका आइपिओ वाला मात्रै हेरेँ, मैले सबै हेर्न त भ्याइनँ।
त्यो तरिकाले हामी
अब सबैको कम कम कारोबार भएको छ, जस्तो 60-70 हजार किता दैनिक भइरहेको ठाउँमा आज 4-5 हजार किता मात्रै देखा पर्यो। तपाईँहरूको पनि त्यस्तै छ कि के हो भनेर मैले जान्न खोजेँ।
सबैको धेरै त्यसै ड्राई हुँदै गएछ भाइहरू होइन। एउटा यतिको बुझौँ कि हामी अब हामी धेरै आत्तिने बेला छैन अब, बुझ्नुभयो? अब यो मिड पोइन्टमा एकदमै बटम लाइनमा आहा, यो बटम लाइनमा आइसकेपछि फेरि यहाँबाट चाहिँ नि तलै जान्छ कि यसो हुन्छ कि भनेर हामी यो शङ्का लिन जरुरी छैन अहिले होइन।
छैन
अब हामी सकेको चाहिँ किन्दै जाने हो, बेच्ने कुरा चाहिँ नगर्नुहोस्, किन 400-400 अङ्क घटे, बुझ्नुभयो नि?
बेच्ने चाहिँ होइन सर।
400-400 अङ्क घटे हामी बेच्ने कुरा केही पनि नगर्नु होला।
होइन, अब बटमै लगाएको भन्ने त सकिँदैन, त्यसलाई त्यो फोरकास्ट गर्ने मात्रै हो, बटमै लगाएको भनेर चाहिँ होइन।
हो नि।
तर के हो भने एउटा जुन भ्याकुम क्रिएट जहाँनिर क्रिएट भएको थियो, जहाँनिर गएर बायर ठुलो सङ्ख्यामा थिए, यही 2610को उसमा जाँदाखेरि त्यहाँ एउटा ग्याप छ नि त, त्यो ग्याप भनेको त हाई बायर भएर ग्याप आएको, त्यो ग्यापको ठाउँमा आएको छ।
अब तपाईँले एकचोटि हेर्नु न भाइ, सुन्नु न त,
अब फेरि अब मान्छेले इन्ट्री गर्ने ठाउँमा आइपुग्यो, अब एकुमुलेसन जसले गरे गरेनन्, मान्छेले इन्ट्री गर्नलाई पोइन्ट खोजिरहेको हुन्छ, त्यो इन्ट्री गर्ने पोइन्टमा पुगेको अवस्था छ, ठ्याक्कै भ्याकुमको ठाउँमा पुगेको
अनि त्यो पनि हो है, सुन्नु है यता, सुन्नु है राम सर सुन्नु है यता। अनि ग्याप भन्छौँ नि हामी साथीहरूलाई होइन, ग्याप कस्तो कुरो हो भन्नुहुन्छ भनेदेखि चाहिँ नि हामी केलाई ग्याप भन्छौँ, केलाई अब कहाँ इन्ट्री गर्ने भन्छौँ, फन्डामेन्टल भन्छौँ, टेक्निकल भन्छौँ, यी भन्छौँ। अहिले लगभग मैले बुझेअनुसार है, मैले हाम्रो मार्केटमा भएका स्टकहरूलाई चाहिँ मैले त्यतातिर हेर्दै हेर्दिनँ, कहिले पनि हेर्दिनँ मैले, बुझ्नुभयो? यो हाम्रो मार्केट धेरै चल्नै सक्दैन, चल्दै चल्दैन होला, कतिपय चल्छ, तर हामी यति मात्रै हेर क्या, ल सरकारले केही पोजिटिभ कुरा गर्यो भनेदेखि चाहिँ हामी दौडेर कुदेर ठोक्को ठोकै आमकै ठोक्ने गयो ठोक्ने हामी लाग्छौँ। त्यो न हामी त्यसलाई चाहिँ ग्याप हेर्छौँ, न फन्डामेन्टल हेर्छौँ, न टेक्निकल हेर्छौँ। हामीलाई चाहिएको छ नेपाल सरकारले एकदम राम्रो गरोस्, समृद्धि जनता समग्र चाहिँ व्यवसाय सेयर बजार ल्याउनु त सबै भनौँ त व्यवसाय, त्यसमा चाहिँ एकदम राम्रो पक्षको चाहिँ नीति नियम चाहिँ ल्याओस् भन्ने हाम्रो चाहना हो। त्यही मात्रै भन्ने बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि सबै समग्र चाहिँ बढ्छ। अहिले मौन बसे हान नि, देख्नु भयो, हिजो मार्केट बढ्दाखेरि चाहिँ लगभग 3000को रेन्जमा बढ्दाखेरि मान्छे आत्तिएर किन नपारेका छटपटाएर, ए छटपटाएर सबै चाहिँ किन धनी नि, हामी पनि धनी हुन पर्यो भनेर मार्केट घटाउनतिर लागे मान्छेहरू। यति त हामी बुझौँ न यार, अरू धेरै नबुझे पनि यति त हामी बुझौँ न, यति मात्रै बुझ्यो हुन्छ कि अरू बुझ्नै परेन। अहिले 3000को मार्केट 2600 आउँदाखेरि हाम्रो पक्षमा कोही बोले सदनमा हाम्रो कुरा कसले उठाएको छ? उठाएको छैन नि त। किन भन्दाखेरि चाहिँ नि यिनीहरूले किनिराखेका छन् है, यिनीहरूले चाहिँ लिइराखेका छन् है भनेर चाहिँ बुझ्नु पऱ्यो क्या हामीले सबभन्दा चाहिँ बढी, बुझ्नुभयो नि? हो, त्यसरी हामी चलाउँ, नत्र यो ऊ यसो उसो भनेर हामी चल्न जरुरी नै छैन जस्तो लाग्छ मलाई। म धेरै आएर पनि यहाँ म धेरै बोल्दिनँ।
छ। यस्तो के अरे हो, तपाईँले भन्नुभएको कुरा पनि हो होइन। जस्तै अब नर्मल्ली चाहिँ एउटा पिक लिइसकेपछि 50% चाहिँ त्यो पिकको चाहिँ रेसिस्टेन्स हुन्छ भनेर चाहिँ भन्छन् होइन, स्ट्यान्डर्ड चाहिँ थ्योरीमै।
राम्रै कुरा छ।
अब 2000बाट चाहिँ नै मानेर जाने हो भने 2000बाट 3000मा गएको थियो, 1000 अङ्कले बढाएको थियो, 1000को 50% भने 500ले घट्नु पऱ्यो। अनि त्यसपछि त्यहाँबाट बाउन्स ब्याक हुन्छ भन्ने एउटा बेसिक प्रिन्सिपल छ। 500 हुनलाई 1000बाट 500 भनेको 2500 भयो। 2500मा आएर पनि अनि गएन भनेदेखि चाहिँ अनि त्यसलाई चाहिँ अलिकति उसमा राखेको हुन्छ, ल फेरि बियरिसतिर पो जाने हो कि भन्ने एउटा आशंका गरेर त हुन्छ। तर 2500 नपुग्दाको सम्मको अवस्थामा त त्यो त ऊ नै हो, करेक्सनै हो। करेक्सन त 50%सम्म करेक्सन आउनु भनेको त स्ट्यान्डर्ड हो नि। 50भन्दा नाग्यो भने अब नर्मली 35-40 आउनु स्वाभाविक हो। 50सम्म भनेको चाहिँ अब चाहिँ ल है ऊ लाग्यो भन्ने हो होइन। त्योभन्दा पनि तल गयो भने चाहिँ अब चाहिँ बेरिसतिर जाने रहेछ भनेर अर्को स्ट्राटेजी लिनुपर्छ। तर जब चाहिँ तपाईँको 2500सम्म अथवा 50%सम्म चाहिँ त्यसको चाहिँ मार्केट ऊ नहुन्छ, करेक्सन नहुन्जेलसम्म चाहिँ त्यसले चाहिँ स्पिड लिएला भनेर सोच्नु पनि त अलिकति चाँडै हुन्छ नि त, होइन र?
यस्तो पनि हो फेरि, त्यो तपाईँ हाम्रा भर पर्ने है, तपाईँ हाम्रो हातमा भर पर्ने हो। तपाईँहरूको टिमएस, तपाईँ हाम्रो टिमएस हाम्रो हातमा हुन्छ। तपाईँ हामी पैसा पनि तपाईँ हाम्रो ब्याङ्कमा हुन्छ, कसैको ब्याङ्कमा पनि हुँदैन। कसको ब्याङ्कमा कति छ, कसले कति किनिछ, के के गरिछ भनेर कसैले हेर्न नै हेर्दैन, मैले पनि हेर्दैन। मेरोमा कति छ के छ भनेर चाहिँ मैले मेरो ब्यालेन्स कति छ के भनेर चाहिँ अरूले हेर्दैन, मैले मात्रै हेर्ने हो। तर बढेको बजारको चाहिँ एउटा ब्युटी नि हो नि, बढेका बेला चाहिँ प्रफिट भएको बेला बेच्ने, घटेको बेला किन्ने हो नि। त्यो भएको कारणले हामी जान्ने हो यो कुराहरू चाहिँ। फेरि कसैले भनेर रोएर कराएर जसको बाउ मऱ्यो त्यसैको छोरो टुरो हो क्या। फेरि जसलाई घाटा लाग्यो नि त्यही मान्छे के त भन्नुहुन्छ भने त्यसलाई समस्या।
हो सर हो। अब यो हाम्रो तल एउटा विनोद सर भन्नुहुन्छ क्या, उहाँ चाहिँ एकदम विज्ञ हो क्या। उहाँले भने सब थोक ठ्याक ठ्याक मिल्छ उहाँको, सुन्नु न, उहाँलाई बोलाउनु न माथि।
को हुनुहुन्छ? ल हात ह्यान्ड राइज गर्नु भन्नु न, म तानिहाल्छु। मलाई यहाँ
उहाँ विनोद सर भन्ने हो क्या, एकदम विज्ञ हो क्या उहाँ चाहिँ। उहाँले भने ठ्याक ठ्याक मिल्छ क्या, धेरैलाई थाहा होला होइन।
विनोद के
उहाँको गफ सुन्नु धेरै मन लागिरहेको क्या।
विनोद के भन्नु त, विनोद के, विनोद भन्नाले कुन सर हुनुहुन्छ भन्नु तपाईँले?
विनोद कतिवटा के त्रिशुल भएको
ए उहाँ त मेरो फेरि उहाँ त सबभन्दा मेरो एकदमै नजिकको मान्छे नि उहाँ फेरि विनोद सर त फेरि है।
उहाँ चाहिँ मेरो गुरु हो क्या, फेरि ठ्याक ठ्याक मिलाउनुहुन्छ उहाँ चाहिँ। उहाँको गफ सुन्नु मलाई धेरै मन लागिरहेको थियो, एक दिन सुनेको थिएँ मैले है।
खै आउनुभयो विनोद सर, आउनुभयो यहीँ राज सरले मलाई यहाँ ऊ लाएर जानुभएको छ फेरि होइन।
उहाँको मैले एक दिनभन्दा दुई दिन सुने छैन, उहाँको एक दिन सुन्नै म
ल यहाँ विनोद सरलाई मैले ऊ पनि गरिदिएँ। विनोद सर त मैले होइन है, धेरै अहिले मात्रै हो, धेरै चाहिँ हुनुभएको त विनोद सर त फेरि।
हो बेच्नुभयो कि के गर्नुभयो, धेरै सिकाउनु भएको थियो
ल विनय सरका केही
उहाँले। धेरैलाई सिकाएर म उहाँले के के गर्नुभयो सुन्नु मन।
ल विनोद सर, ल हजुरलाई पनि मैले गरिदिएँ है, ल स्वागत गरेँ मैले सरलाई। ल नमस्कार है, नमस्कार। चिन्नुभयो नि मलाई?
हजुर है हजुर, होइन ठिकै छ।
विनोद के के गर्नुभयो हजुरले त?
अब नमस्कार सबैलाई होइन। अब ठ्याक्कै त कहाँ।
नमस्ते नमस्ते विनोद सर। ल
हजुर यार, कहाँ
नमस्ते नमस्ते सबैलाई।
नमस्ते हजुर, नमस्ते।
होइन ठ्याक्कै मिलेको त अब ठिक ठिकै होला लाग्छ मलाई, त्यस्तो ठ्याक ठ्याक्कै त छैन होइन। अब अलिकति यो टाइममा अलिकति फेलियर भयो, तर अलिक समय त मेरो लागि त छँदैछ, त्यही पनि के हो के हो।
अलिकति मात्रै फेलर के भन्नुभयो?
अनि यो बेला अलिकति फेल भइयो क्या भन्ने खोजेको,
अलिकति धेरै फेलर भन्नु,
अलिकति फेल भइयो, धेर भएन, 5% फेल भइयो। 5% चाहिँ फेल भइयो, अरू त ठिकै थियो। त्यो 5% फेल हुँदाखेरि आफूले आफूले अलिकति कहाँ छोडेछु त भन्दाखेरि एउटा वेब प्याटर्न चाहिँ छोडेछु भन्ने लाग्यो मलाई।
घाटा बिहोर्नु पऱ्यो नि होइन? म पुरा कन्फिडेन्स हिसाबले दिनुभएको थियो नि तपाईँले लेक्चर त।
त्यही त 5% फेल भइएको अनुभव भयो, अलिक दुःख लागेको थियो त्यसमा चाहिँ मलाई 5% फेल भएकोले अलिकति पुरा गर्न सकिएन एनालाइसिस। तर अब के गर्ने, मार्केटले दसैँ लागेर होला सायद त्यो भएको, नत्र भने त सायद त्यो पनि फुलफिल हुन्थ्यो होला।
भन्नु कि म गुरु होइन, म विज्ञ होइन भन्नु के?
अब 2630भन्दा तल आएपछि अब एनालाइसिस नगरौँ भनेर मैले बसेको हो। अब 2630 पछि मुनि आएपछि के एनालाइसिस गर्नु, अब भोलि कति घट्छ, पर्सि कति घट्छ, कहिले बढ्छ, त्यस्तो हुन्छ कुराहरू होइन। त्यसैले यो बेलामा अब यो हो भन्न पनि सकिँदैन। छ आफ्नो मनमा एउटा यो त भन्ने छ होइन, यहाँ घट्छ र यहाँबाट बढ्छ भन्ने मनमा त छ। ती कुराहरू पब्लिस पनि गरिहाल्नु हुँदैन अहिले अवस्थामा लाग्छ मलाई। त्यही भएर चाहिँ नबोले हो अहिले। अब एकचोटि दुईचोटि राम्ररी बोलियो, 5% जति नपुगेको बजारमा 3200 कट्नलाई 5% पुगेन, 95% पुग्यो, जो डेट वाइज पनि दिएको थिएँ मैले। त्यो आभास भएको मलाई। अब त 5% पुग्ने गरी अब नेक्स्ट टाइम म यसको हिसाब राख्छु होला कुनै उसमा।
होइन विनोद सर, सिधा कुरा भनिदिनुहोस्, भोलि के हुन्छ मार्केट, अबको मार्केट कहाँ हो, के हो, कसो हुने हो, सिधा भनिदिनुहोस्। जनता जान्न चाहन्छन्, समग्र साथीहरू चाहिँ यहाँ एकदम तपाईँका कुराहरू सुन्न चाहिँ आतुर छन् होइन।
भोलि
अब टेक्निकल एनालाइसिस सबै कुरा चाहिँ के के कहाँ कहाँ के के भन्छ होइन, सिधा कुरो हजुरले चाहिँ राखिदिनुहोस् प्लिज।
विनोद सर, अनि हजुरले स्टप लस गर्नुभयो भएन?
हजुर
अनि हजुरले गर्दा धेरै लगानी गर्दा फस्यो भन्ने कुरो आयो यहाँ अहिले।
के को आउँछ त्यस्तो कुरा, के को आउँछ कुराहरू
अनि तपाईँले त 100% ग्यारेन्टी दिनुभएको थियो, बजार फर्किन्छ यस्तो उस्तो यति गते यति तारिक यस्तो उस्तो हो।
होइन। 100% अनि दिया हो त भने त मैले तपाईँलाई त्यो दिँदाखेरि 5% नपुगेको भने त अब कति पुऱ्याउनु हो त्योभन्दा भनेर लाग्यो मलाई पनि। अब 5% पुगेन, त्यसको लागि चाहिँ अब सरी होइन, 95% पुग्यो। अब 95% पुगेको जसले सुने बुझे त्यसलाई पनि क्लियर गरे, उसले आफ्नो प्रफिट गरेर खाएका छन्, केही कम्प्लेन खास आएको छैन।
कहाँ हुन्छ तपाईँले मार्केट घटेपछि फर्किन्छ भन्नु भएन अस्तिबाट कति?
र 5% नपुग्दाखेरि होइन, मैले होइन 2630बाट झऱ्यो भने चाहिँ मैले गर्दिनँ भनेको थिएँ। र तपाईँलाई अलिकति मैले उल्फ प्याटर्नको लगाएको थिएँ, त्यहाँ तपाईँलाई 2719 20मा जान्छ, त्यहाँबाट फेरि 2700 फेरि फेरि छुन्छ, तलको थियो त्यहाँ तल छुन्छ भनेको थिएँ मैले, त्यही भएको हो। अनि मैले फेसबुकमा पनि स्टप लस हालिदिएको चार्टमा, त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ त्यो स्टप लस अलरेडी खाइसक्यो होइन बजारले। अनि त्यो चार्ट पनि मैले हालिदिएको छु त्यहाँ, चार्टहरू हेर्नु होला। अब मैले के बोलेँ कसले के सुन्यो होला थाहा छैन, चार्ट पनि छ मेरो फेसबुकको पेजमा, त्यहाँ पनि गएर तपाईँहरू हेर्नु होला कि स्टप लस पोइन्ट कहाँ थियो भनेर। अब किनभने कसैले के के अर्थ लगाइन्छ नि त थाहा हुँदैन नि त। अब त्यसैले चार्टमा अलरेडी पेस्ट गरेको कुराहरूलाई चाहिँ प्रुफ गर्छ कि त्यसले कि विनोदले कतिखेर के गरेको थियो भनेर।
ल भयो विनोद सर, अब धेरै तपाईँको गफ सुन्यो भने धेरै जनता टोपी आउँछ। मलाई तपाईँको गफ सुन्नु अलिकति के गर्नु भने बुझ्नु मन लाग्यो। ल भयो पुग्यो, जानु तल जानु।
ल ल ठिक छ ठिक छ। माथि र तल दुइटै कुराहरू हुन्छ, चार्टमा हुन्छ, चार्टहरू पनि फलो गर्ने गर्नु होला। क्लब हाउसमा एक बेला आएर पनि हुँदैन, चार्टमा गएर पनि हेर्नु होला है।
होइन, तपाईँले होइन हामीलाई कसरी भन्यो तपाईँले
यस्तो होइन प्लिज है, सुन्नु सुन्नु विनोद सर
ल।
कन्फिडेन्स सहित कसरी बोल्नु भएको थियो अस्ति भन्नु नि पहिला।
सुन्नु त, यो सबै कुरा पुग्ने भएदेखि चाहिँ सबैले भनेको सबै कुरा पुग्ने भएदेखि चाहिँ
हो
के काठमाडौँ आउँदैन, उहाँ पनि त आउन सक्नु भएन नि त। मार्केटको विषयमा चाहिँ हामी सबैले चाहिँ भनेको सबै कुरा पुग्छ, यसो हुन्छ, अलिअलि तलमाथि त भइहाल्छ।
यस्तो हो।
र चाहिँ
यसरी भन्नु पर्यो नि सर। उहाँले कति कन्फिडेन्स हिसाबले बोल्नु भएको थियो, तपाईँ सुन्नु भएको थियो?
तर पनि विनोद सर हजुरले प्रश्न राखिदिनुहुन्छ, केही फरक पर्दैन क्या, राख्नुहोस्।
ओ।
होइन, तपाईँहरूलाई यसो हेर्नु न, एक रात बेला अहिले आएर कुरा गर्दैमा हुँदैन, त्यो डेली कन्टिन्यू सुन्ने अनि भनेका कुराहरू कहिलेकाहीँ चार्टमा के भेट्यो कि फेसबुकमा के हाल्यो कि त्यो त म हाल्ने, त्यता पनि हेर्ने, माने यो एकदम डुएल ट्रिपल एनालाइसिसहरू चाहिँ कन्टिन्यू लिइराख्नुपर्ने हुन्छ होइन। ती कुराहरू फलो हुन्छ। कोही साथीहरू के हुन्छ भने दिनभरि ड्युटी गऱ्यो, राति सुन्यो अनि भोलिपल्ट नआयो, त्यस्ता साथीहरू धेरै हुन्छ, तिनीहरूका आलोचनाहरू हुन्छन्, त्यसको अपवाद हो मेरो लागि। कति कुराहरू मैले अपडेट गरिहालेँ भने त्यो फेसबुक पेजमा हुन्छ, फेरि हिजो के भनियो आज के आउँछ त्यो अपडेट कन्टिन्यू सुन्नुपर्ने हुन्छ। आज बोलेपछि त्यही हो, लकिर खिच्यो लक्ष्मण रेखा, त्यो हुँदैन टेक्निकलमा, त्यो समयअनुसार चेन्ज हुँदै गर्न सक्छ र त्यसलाई अपडेट गर्दै गरेको हुन्छ। ती कुराहरू पनि बुझ्नुपर्छ। तपाईँ लिनेले कसरी लिन्छ मलाई थाहा छैन, मैले लिने मैले दिने त्यस प्रकारको तरिकाहरू हो। जो मसँग रेगुलर कोही च्याटिङबाट टच हुनुहुन्छ, कोही के कोही के आदि इत्यादिहरूलाई मैले त्यसरी अपडेट गरेको छु। कोही आएनन् भने म फेसबुकमै आफ्नो हिसाबले हालिदिन्छु, त्यसरी अपडेट भइरहेको हुन्छ। अब कसले कसरी लिन्छ त उहाँहरूको उसमा हुन्छ होइन। मैले छोडेको छैन मान्छेहरूलाई कि ताकि मैले भनेको कुराहरूलाई फलोअप हुँदै गरोस् र अपडेट हुँदै गरोस्, त्यस अनुसारको फेल भयो भने त्यस अनुसार अपडेट हुँदै होस्, पास भयो भने त्यस अनुसारको अपडेट हुँदै गरोस् भनेर एउटा चाहिँ आफ्नो अनुभवहरू सेयर गरिरहेको हुन्छ। अब त्यसलाई कसरी चाहिँ उसले लिन्छन् र ढुक्का विनोदले दिन्छ भने चाहिँ त्यो पकाएर दिन्छ भन्ने सोध्छ भने त्यो हुँदैन। आफू पनि त्यहाँ अलिकति अलर्ट हुने र आफू पनि अपडेट हुनुपर्ने हुन्छ। त्यो म मात्र के छैन, मलाई भन्छु हरेक व्यक्तिले के कुरा दिन्छ भने त्यस व्यक्तिबाट पनि यस प्रकारको अनुसरण गरेर हिँड्नुपर्छ भन्ने लाग्छ मलाई।
सर नमस्कार। मैले विनोद सरलाई सानो एउटा कुरो प्रश्न के गरेँ भने सर, अब म त नयाँ हो, मैले चाहिँ के भने चार्टले चाहिँ हजुरलाई तत्कालको अवस्था बताउँछ कि त्यसले फ्युचर वा फ्युचर बताउने हो?
चार्टबाट हामी स्पेसली फ्युचरको लागि प्रेडिक्ट गर्ने हो होइन, किनभने भोलि के हुन्छ, पास्ट र प्रेजेन्ट त हामीसँग हुँदै हुन्छ, फ्युचर के हुन्छ भनेर हेर्नेलाई एउटा चाहिँ एजप्सन गर्ने हो, सम्भावनाको खेल हो यो सबहरू, सम्भावना हो, एजप्सन गर्ने हो। त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति पर्सेन्टेज आफ्नो हाई गर्ने, जस्तै आँखा चिम्लेर बस्नु र त्यो मिरर हेर्नुमा फरक छ है। मिरर हेर्दा कहाँ के छ भन्ने कुरा देखिन्छ, त्यो मिरर हेरिन्छ, त्यसमा चाहिँ भोलि के देखिन्छ भनेर एउटा सम्भावनाको कुराहरूलाई चाहिँ राख्ने हो र सम्भावना कति पर्सेन्टसम्म राख्ने भन्ने कुराहरू हो। सम्भावना राख्दाखेरि मैले 95% मैले भनेको कुराहरू रामशरण महत हुँदैखेरि होइन, प्रकाश शरण महत हुँदैखेरि कुरामा बोल्दाखेरि केपी ओली भन्दा अगाडि नै बोल्दाखेरि तपाईँको चाहिँ भदौ 26 गतेको डेट दिएको थियो, त्यसको लागि रामहरि भन्ने सर पनि मेरो प्रुफ हुनुहुन्छ, अरू त्यस्तै हो, उहाँसँग दोहोरो कुरा भएको थियो। हुँदाखेरि भनेको थियो अब पुग्यो पनि 95% पुग्यो सर, अब त्योभन्दा कति चाहिँ अब पुगेन त के हेर्ने, 100% 95% पुग्यो नि, it is not enough, यो इनफ छैन र भन्ने कुराहरू बुझ्ने हो कि फ्युचर प्रेडिक्सन नै गर्ने हो, पछाडि के हुन्छ भनेर।
अनि सर,
वर्तमान छँदैछ, पास्ट हामीसँग छँदैछ, वर्तमान
अनि अहिलेको अवस्थाले के भन्छ सर नेप्सेको चार्टले चाहिँ?
हजुर। अहिले अवस्थाहरू अब अलिकति अपडेट भएको छ होइन। मैले दिएको 22 तारिकको कुराहरू 30 तारिकको आएको छ, अब 30 तारिकको 32 हिसाबले पनि अहिले पनि छोडाएको छैन मलाई। अब यो फेल हुन सक्छ कि सक्दैन पनि हेरौँ। जुन 30 तारिक दिया हो त्यो चाहिँ बटम लाउने हुनसक्छ, माथि नगइकन फेरि उल्टो पनि जान्छ, त्यस्तो हुन्छ। जुन तारिक दिएको थियो त्यो बटमको डेट हुनसक्छ, न त्यो माथिको हुनुपर्ने हो त्यो चाहिँ बटम हुनसक्छ। त्यो किनभने त्यो माथिको हेरिन्छ, त्यो माथि फेल हुने भयो भने त्यो बटम लाग्दिन्छ क्या, त्यो हुन्छ। अब त्यो 30 तारिक त्यो पनि अब 2 दिन छुट्टी भयो भने फेरि त्यो 2 तारिक बढ्छ, फेरि दुईवटा तारिक बढ्छ, दुईवटा दिन बढ्छ छुट्टी, जतिवटा छुट्टी हुन्छ त्यो तारिक बढ्दै गर्छ। दसैँ ससैँ पऱ्यो भने के छ त्यो हेरौँला। त्योभन्दा अगाडि त्यो भित्र हुन्छ है, त्यो कुरो त्यो भित्र कुरो हुन्छ या अगाडि गयो भने 2-4 दिनको तलमाथि हुन सक्ला। यो अस्ति मैले दिएको 22 तारिकभित्र त्योभन्दा धेरै अगाडि डेटहरू खाली थिएन, त्यो खाली डेटमा अहिले मार्केट साइडवेज गरेको हो लाग्दैछ मलाई। र समय छँदैछ एउटा डेस्टिनेसनमा पुग्ने, एउटा गन्तव्य पुग्ने समय छँदैछ भने यो समयमा किन चाहिँ एउटा प्राइजलाई चाहिँ करेक्सन लिएर चाहिँ माथि नजाने भन्ने कुरा पनि हो कि भन्ने लाग्छ। किन त्यसको समय भनेको हिसाबले माथिको हो, अब त्यो समय माथि नलिकन तल लिन सक्छ। अब त्यो के छ भन्ने कुरो म पनि अलिक कन्फ्युज छु। त मार्केट अहिले फलिङै छ, अब छिटो छिटो फलिङ हुने हेरौँ न, फलिङ कस्तो छ भने हाम्रो पहिला पहिला के हुन्थ्यो भने 10 पोइन्ट 5 पोइन्ट 2 पोइन्ट यस्तो फलहरू आउँथ्यो पहिला पहिला है। अहिले के छ 60 70 50 60 एकदम फास्ट फास्ट फल आएर क्या त्यो समय थोरै छ, छिटो घट्ने र अनि फेरि तपाईँको छिटो ब्याक जाने हो कि भन्ने एक प्रकारको आशंका छ। थोरै थोरै घटाएको छ नि यहाँ, थोरै थोरै घट्नु राम्रो नै होइन, घटे फास्ट फास्ट घट्ने र त्यसपछि एउटा करेक्सन पार्ट पुरा हुन्छ, त्यहाँदेखि फास्ट अगाडि बढ्ने।
होइन विनोद सर, तपाईँले भन्नु खोजेको के हो?
सरले, हाम्रो सरले चाहिँ ज्योतिष शास्त्र एस्ट्रोलोजी हो गरिदिनु कि चार्ट एनालाइसिस गर्नुभएको, मैले त कुरै बुझिनँ।
उहाँले त गते सते पुरा तोकेर यति गते बढ्छ यति गते यस्तो घट्छ जस्तो भन्नुभएको थियो अस्ति त।
अब तपाईँहरूलाई चाहिएको सुने, ल ल ल ल सुन्नु सुन्नु सुन्नु, वेट वेट वेट, तपाईँलाई डेट चाहिएको होइन भने छोडिदिनुहोस्, अनि त्यही हो कुरो, बिना डेटको कुरा बुझ्नुहोस् तपाईँहरूको लागि चाहिँ होइन, डेटलाई बन्द गरिदिनुहोस् र बाँकी कुरा त्यसरी बुझ्नुहोस् है त।
त्यही त मलाई जहाँसम्म लाग्छ।
ल डेटलाई तपाईँहरूको लागि छोडिदिनुहोस् है त, तपाईँहरूको लागि डेट छोडिदिनुहोस्, मैले भन्थेँ चाहिँदैन भने अहिले म म्युट गर्छु।
तपाईँ के एक्सपर्ट हो कि के हो?
ए सरहरू सबैलाई नमस्कार। झगडा अब विवाद नगरौँ। दसैँ अगाडि 3200 तोड्छ। तपाईँहरूले खेल बुझ्नु भएको छैन बजारको। आफैले बेच्ने र आफैले किन्ने गरेर बजार घटाखान्। यो पेनिक सेल होइन है। फेरि तपाईँहरूले चार्ट हेर्नुहोस्, क्यान्डल हेर्नुहोस् है। तपाईँहरू अझै अझै विकसित हुन बाँकी नै छ। दसैँ अगाडि 3200 तोड्छ है। हेर्नुहोस्, म यही रुममा चाहिँ पछि 3200 तोड्न आँट्ने दसैँ अगाडि म आउँछु। मैले अहिले केही पनि बोलिनँ। बजार भोलिपल्ट भन्दिनँ है। अझै बजार 2-4 दिन बजार अझै तल हुन्छ। ल म त्यो कुरो चाहिँ म अहिले मैले भन्ने 2-4 दिन अझै बजार घट्छ, भोलिपल्ट बजार फर्किन्न है। यो कुरो लेखेर राख्नु।
दुई चार दिन तल गएर अनि 3200 कट्नलाई भ्याउँछ त भने दसैँ अगाडि।
हो हो, होइन होइन, तपाईँ खेल बुझ्नु भएको छैन।
ए त्यो हावा गफ हो, हावा गफ गर्ने मान्छे धेरै भयो, हावा गफ गर्ने मान्छेलाई चाहिँ नराख्नु।
यहाँ कस्तो रणनीति छ। ल ल म गएँ, ल मलाई फालिदिनु ल।
जे पनि।
होइन, उहाँको कुरा सुन्नु न, के भएर
मैले राम्रो कुरा बोलेपछि तपाईँलाई हावा लाग्छ।
सुन्नु न, सुन्नु।
तपाईँको दसैँ अगाडि यिनीहरूले खेल कस्तो खेले यहाँ? तपाईँ कुनै व्यक्तिले प्यानिक सेल फाले छैन यहाँ। आफैले बेच्ने आफैले किन्ने हो त्यहाँ। तपाईँले त्यो खेल बुझ्नुहुन्न। मान्छेले घाटामा फाल्यान मात्रै भनेर तपाईँले यहाँ खेल बुझ्नुहुन्छ। यहाँ बजारको रणनीति कसरी अपनाहान्, कसरी बजार घटाहान्।
सर एउटा कुरा नि, यो सैद्धान्तिक आफ्नो ठाउँमा छ, प्र्याक्टिकली चाहिँ के कारण आधार भन्ने कुरा पनि अझ स्पष्ट गरिदिनु न, अलि हामीलाई बुझ्न सजिलो हुन्छ।
ए शङ्कर सर, यो हरिवंशले भने जस्तो कुन कुन दसैँ, हरिवंशले भने जस्तो कुन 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 दसैँ, यही कि अर्को हो?
एउटा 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 थपिदिन्छु म सँगै
ए पछि बुझ्नुहुन्न सर। अब तपाईँ अब एक हप्ता चुप्प लाग्नुहोस्, एक हप्तापछि बजारको चाल आफैले थाहा पाउनुहुन्छ। ल मैले त्योभन्दा मैले अरू के पनि भन्नु अब।
त्योभन्दा बढी त हजुरसँग नलेज पनि छ जस्तो लागेन मलाई, त्यही भएर सर।
बजार त तपाईँलाई यहीँबाट फर्किनु पर्ने हो, यहीँबाट यो फर्किनु पर्ने भन्ने लक्षणहरू पाइसके।
विनोद सर, तपाईँको केही पनि मिल्दैन क्या, तपाईँ नगराउनु।
मिल्दैन थियो भने तपाईँले मलाई किन माथि बोलाएको? तपाईँ र एकजनाले बोलाउनु, मलाई बेकारमा तलै बसेको थिएँ।
तपाईँले के गर्नु अस्ति तपाईँले यति गतेबाट फर्किन्छ यसो उसो यति वे यो पुरा लेक्चर दिया भएर तपाईँलाई के भन्छन् यहाँ जनताले भने बोलाइदियो माथि। यो बेला झगडा गरी गरी बढ्छ यति गरेर भनेर कति कराउनु भएको थियो नि त।
ल तपाईँहरू कुरा गर्दै गर्नु है, म तलै बस्छु।
अब बन्ने भनेको त अपरेटरले चाहिँ अब बढाउने उनको हातको कुरो जस्तो हुन्छ। अब हामीले बढ्छ घट्छ भन्न त गाह्रै छ जस्तो छ है। अब जसले गोल गर्न सक्छ उसले बढाउने हो, घटाउने नि उसैले हुन्छ, अरू कसैले गर्न सकिन्न हाम्रो जस्तो छ।
अहिलेको दाइले भन्नु भएको थियो नि उहाँको कुरो नि मलाई अलिअलि के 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 लाग्छ, सुन्नु न उहाँको कुरो सुन्नु न।
यस्तो क्या साथीहरू, अब धेरै हामी आफ्नो आफ्नो तर्क लाउनु त लाग्ने त स्वाभाविकै हो, आफ्नो आफ्नो विचारधारणा चाहिँ व्यक्त गर्ने स्वाभाविकै हो होइन। तर मलाई लागेको चाहिँ भोलि सामान्य एउटा यो साथीहरूले चाहिँ फेरि अन्यथा नसोध्नु होला, सामान्य चाहिँ रातो भएर मार्केट चाहिँ भोलिबाट चाहिँ बाउन्स ब्याक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। कतिपय साथीहरूलाई लाग्ने कुरा स्वाभाविक पनि हो। फेरि बजार चाहिँ नि दसैँ अघि यति अङ्कलले घट्छ यति अङ्कलले बढ्छ भन्ने कुरा स्वाभाविकै पनि हो। तर चाहिँ मलाई लाग्छ एकदमै बढ्छ है भोलिबाट, फेरि भोलिबाट बाउन्स ब्याक हुन्छ, फर्किन्छ फेरि। यतिको लागि
आधार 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 टेक्निकल आधार
बिस्तारै कम पनि भइरहेको
आधार अरू
पनि
किन बढ्छ पनि भनिदिनु पर्यो।
चाहिएन क्या, आधार सुन्नु न, अरू केही चाहिएन कि आधारकै हिसाबमा कहिले चले हाम्रो मार्केट, कुन आधारमा चले तपाईँले यति मात्रै बुझ्नु न। त्यो 1900बाट चाहिँ अहिले 3000 के को आधारमा गएको त नि यार, प्लिज यति मात्रै भन्नु न मलाई। आधार भन्नुहुन्छ तपाईँहरू, आधार केही पनि हुँदैन।
मैले यस्तो मैले यस्तो खोजेँ होइन कि
सुन्नु त, 3000मा थियो,
अनि भोलि किन बढ्ने त्यो
तपाईँ
3000मा थियो मार्केट,
कारण चाहिँ भोलि?
होइन,
3000बाट चाहिँ अहिले 2600मा आयो, 400 अङ्क घट्या, 400 अङ्क घटिराख्ने, निरन्तर घटिराख्ने भन्ने हुन्न के।
मैले यो सोध्नु खोजेँ होइन कि तपाईँ टेक्निकलको आधारमा भन्नुभयो कि होइन कुनै प्लेयरको आधारमा भन्नुभयो, के कसो?
ए प्लिज, टेक्निकलको आधारमा टेक्निकललाई सुन्नु त, टेक्निकललाई मैले कहिले पनि विश्वास गर्दिनँ। किन एउटा अहिले यहाँ हाम्रो नेपालको मार्केटलाई टेक्निकलका हिसाबले, फन्डामेन्टलको हिसाबले के चलेको देख्नु भएको तपाईँहरू?
त्यसो भए
तपाईँहरूले चाहिँ बाइक देखाइदियो नि,
त्यसो भए
कसरी बढ्छ त
ओहो,
त्यसो त तपाईँ टेक्निकललाई दिनुहुन्न होइन, एउटा एउटा
भोलि, त्यो भनिदिनु पर्यो।
यति मात्रै कुरा बुझ्नुहोस् कि
कुरा क्या, तपाईँ टेक्निकललाई दिनुहुन्न, फन्डामेन्टलमा चाहिँ अहिले यो 2-4 दिनमा कहाँ ड्रास्टिक चेन्ज चाहिँ के आयो त?
भोलि बढ्नुको कारण चाहिँ के हो त भनेको?
फन्डामेन्टलमा चाहिँ कहाँ चेन्ज आयो त? केले चाहिँ अनि चेन्ज रिफ्लेक्ट हुन्छ त?
फन्डामेन्टल पनि होइन क्या प्लिज यार, यसरी बुझ्नु न यार तपाईँहरू खै यार मलाई
ल टेक्निकल नै होइन, फन्डामेन्टल नै होइन, के हो त? इकोनोमिक ग्रोथ
एनालाइसिस हो त भोलि
सेन्टिमेन्ट
अथवा के हो त?
बढ्ने?
एउटा कुरा सेन्टिमेन्ट सुन्नु त, अनि सुन्नु त, 1900को मार्केट, 1900मा मार्केटको 3000 किन के कारणले पुगेको त?
आधार त के हुन्छ नि।
टेक्निकलको हिसाबले पुगेको? यति मात्र जवाफ दिनुहोस् त मलाई तपाईँहरूलाई, टेक्निकल हिसाबले पुगेको, फन्डामेन्टल पुगेको
सर हजुरले भन्ने कुरा सही हो। नेपालमा चाहिँ लगभग टेक्निकलले काम गर्दैन।
हो? तपाईँहरू यसरी बुझ्नु न यार, तपाईँहरू सुन्नु त, त्यो सदनमा एउटा कुरा नेगेटिभ, एउटा चाहिँ एउटा सामान्य दलाल मान्छेले पुँजी बजारका विषयमा एउटा उम्लो ठहराएर कुरा गर्दैमा हाम्रो मार्केट घट्नुपर्ने के कारण ल भन्नु, यति मात्रै भन्नुहोस्, कारण के हो ल भन्नु न। चाहे लगानी गर्नुहोस्, चाहे लगानी नगर्नुहोस्, चाहे बेच्नुहोस्, चाहे किन्नुहोस्, त मलाई मतलब छैन, तर किन किन त्यस्तो हुन्छ ल भन्नु, यति मात्रै भन्नु न।
होइन
टेक्निकल हिसाबले हो, फन्डामेन्टल हिसाबले हो, त्यसरी घट्ने हो?
सर एउटा मेरो सानो सानो सर मेरो एउटा सानो सानो जिज्ञासा, हजुरले भनेको कुरा सही हो, नेपालमा चाहिँ लगभग टेक्निकलले काम गर्दैन। तर अब हजुर यति यति अनुभवको हिसाबले तपाईँले चाहिँ कुन चाहिँ ठाउँमा इन्ट्री गर्नुभयो र कुन ठाउँमा चाहिँ एक्जिट गर्नुभयो वा अहिलेको अवस्थामा के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अनुभव बताइदिनु।
यसो मैले सुन्नुहोस् है त, म रियल बोल्ने मान्छे हो। रियल मलाई चाहिँ कुनै तपाईँहरूसँग गलत बोलेर तपाईँहरूलाई फसाएर मलाई 10 किता 20 किता लाख 2 लाख 4 लाख रुपियाँ कमाउनु पनि छैन। तपाईँहरूलाई चाहिँ के अरे गुमाएर मलाई कमाउनु छैन, मैले गुमाएर तपाईँहरूलाई कमाउनु पनि छैन। म यहाँ र झुट कुरा केही बोल्न पर्ने आवश्यक पनि छैन, बुझ्नुभयो? मलाई देख्नु भएको थियो, देख्नु भएको थिएन।
होइन, तपाईँको झुट र साँचो भन्ने कुरा चाहिँ तपाईँले त्यो प्रमाणित गर्नुभयो भने पो झुट र साँचो हुन्छ। तपाईँले मैले त हजुरलाई भने
मैले भनेको सुन्नुहोस् त, मैले भनेको ब्याङ्कजङमा आज मैले 3000मा बेचेकै हुँ है, म यति भन्छु है, मैले 3000मा मलाई आवश्यक परेर है, फेरि मैले यसरी मार्केट घट्दैछ, यसो गर्छ उसो गर्छ भनेर मैले बेचेको चाहिँ होइन। फेरि 3000मा मेरो चाहिँ धेरै कम्पनीहरू चाहिँ प्रफिटमा थिए। मलाई यति भएपछि पैसा हुन्छ है, यो कम्पनीले यति कमायो, यसले यति गरेपछि त भयो है, मलाई यति भएपछि मैले बेचेकै हुँ, प्रफिट बुक गरेकै हुँ। प्रफिट बुक गरेपछि अनि फेरि सेन्टिमेन्टले है, फेरि जब केपी शर्मा ओली हाम्रो देशको प्रधानमन्त्रीले अल टाइम हाई गरेर केक काट्ने भनेर भन्नुभयो नि, सबै हाम्रो त ओहो देशको प्रधानमन्त्रीले चाहिँ केक काट्ने भन्नुभएको छ है, अब त हामी त किन डराउने भनेर चाहिँ कसैले पनि धेरै मान्छेले बेच्नु भएको छैन होला, त्यो
सर
होइन,
पनि म विश्वास गर्छु हो।
3200 3200
हजुरले सही ठाउँमा बेच्नु सर। जस्तै 3053 पुग्यो त हजुरले चाहिँ 3000मा बेच्नुभयो, तर कसरी कुन आधारमा चाहिँ हजुरले 3000मा बेच्नुभयो?
होइन सर, त्यस्तो होइन सर। उहाँले 3000सम्म पुग्यो होइन सर, 3000 बेच्नु भयो, तर उहाँले 3300 पुगेको भए 3300 बेच्नु।
होइन यसो क्या, कुन आधार त मलाई आधार चाहिएन क्या, तपाईँको आवश्यक क्या, सुन्नुभयो? यति मात्रै बुझेको तपाईँको आवश्यक हो क्या। तपाईँले कुनै एउटा कम्पनी किन्नु भएको छ, उदाहरणको लागि मान्नुहोस्, तपाईँले आफैले एनालाइसिस गर्नुहोस्, कुन कम्पनी किन्नु भएको छ, मलाई यार यति फाइदा भयो त मैले बेचिहाल्छु है, चाहे ब्रोकरको ऋण हो, चाहे चाहिँ कहीँ निकालेको ऋण होस्, कहीँ आफ्नै पैसाले लगानी गर्ने त कमै साथीहरू हुनुहोला, आफ्नै पैसाले होइन, बुझ्नु न, हो यति भएपछि चाहिँ मलाई भयो है भनेर चाहिँ तपाईँले चाहिँ बेच्न पाउनु भयो क्या, तपाईँले त्यसरी बेच्नु
सर 3000 सर एउटा 3000 होइन सर। हजुर
भनेपछि हजुरलाई ठ्याक्कै 3000 पुगेपछि हजुरलाई चाहिँ त्यहाँ त्यो स्टकको
भएको होला।
बज्यो, अलार्म बज्यो सर, मोबाइलमा अलार्म बज्यो।
चाहिँ प्रफिट पुरा भएर तपाईँले बेच्नुभयो।
हजुर
मैले त यसो 3000मा 2900मा पनि बेचेँ, 3000मा पनि बेचेँ होइन। मैले त्यो आधार मलाई केही पनि चाहिएन क्या, किन भन्दाखेरि चाहिँ अब 200 बढ्नुको अल टाइम हाई भनेको चाहिँ 3200 हो, 3200 बेच्नुभन्दा अलिअलि चाहिँ प्रफिट बुक गरिहालौँ, फेरि चाहिँ नयाँ किनौँला, 3200मा फेरि नयाँ किनौँला भनेर चाहिँ मैले प्रवेश पनि गरेको र के अरे ऊ पनि गरेको है। मैले चाहिँ अलिअलि प्रवेश गरेँ, कोही साथीहरूसँग सुझाव पनि लिएँ, ल न कुनै किन्ने त्यस्तो खालको भएदेखि यसो सुझाव दिउँ साथीहरू, एकदमै चाहिँ सर्टेन प्लेयर्समा चाहिँ अलिअलि चाहिँ ब्याज तिर्ने, ब्याङ्कको किस्ता तिर्ने खालको भएदेखि भनेर पनि भने। कसै साथीहरूले चाहिँ भनेको सल्लाह अनुसार चाहिँ त्यही खालको कम्पनी पनि किनेँ र कतिपय कम्पनीहरूमा चाहिँ 20%, 25%, 30%, 30% नाफा भनेको not a joke के, 30% नाफा भएपछि किन राख्ने मान्छे चाहिँ।
सर।
हजुरले
सर तपाईँ
यता
कुन लेभलमा किन्नुभयो? हजुरले कुन लेभलमा किन्नुभयो? हजुरले 2900 3000मा बेच्नुभयो भनेपछि हजुरले कुन लेभलमा किन्नुभयो?
मैले किनेको त त्यही हो, सुन्नु, मैले त तपाईँहरूले सुन्नुभयो, कति साथीहरूले चाहिँ सुन्नुभयो, कति साथीहरूले सुन्नु भएन।
सर 1900।
त्यो जुन पहिलाको 3200को मार्केटमा प्रवेश गरेर कति गुमाएर कति के गरेर चाहिँ यहाँ सुन्नु पनि भयो होला यहाँभन्दा अगाडि पनि होइन। मेरा कुराहरू सुन्दै गर्दा जब चाहिँ यो गठबन्धन चाहिँ चेन्ज हुने कुरा भयो, गठबन्धन चेन्ज हुने बित्तिकै त्यहाँ चाहिँ मसित पैसा पनि थिएन। फेरि मैले यो गठबन्धन चेन्ज हुन्छ, चेन्ज भएपछि पैसा किन है भनेर चाहिँ मैले आक्रामक तरिकाले किने पनि एउटा सम्बन्धका हिसाबले, दाइमाका हिसाबले चाहिँ त्यो।
यो कुन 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 रेन्जमा सर?
सर, तपाईँको सोर्स के हो?
कुन कुन लेभलमा झरेको किन्नु?
कसरी किन्नुहुन्छ तपाईँले?
कुन लेभलमा?
अनि मैले आक्रामक तरिकाले चाहिँ बाइङ गरेँ होइन।
साथीभाइको सुनेर किन्नुहुन्छ आफैले?
बाइङ गरेपछि चाहिँ नि अनि ओहो साँच्चै यो
कुन लेभलमा सर?
लेभल 18-19 हो क्या सर?
तपाईँको 2000भन्दा तलै हो, 2000भन्दा तल होइन, 2000को भनौँ न।
त्यो 18-19 हो क्या सर?
होइन,
त्यतिखेर चाहिँ
1800 उन्नाइस किन्ने हो,
खालको
लगातार चाहिँ
3000 ठ्याक्कै बेच्नु होला।
कति सोधेको यार, राम्रो खालको गफ गरौँ न हौ।
तपाईँले 2000 वा 2100 लेभलमा किन्नुभयो भने पनि हरेक स्टकको लगभग डबल भएछ। अनि तपाईँ 30% मात्रै प्रफिट गरे भन्नुहुन्छ, फेरि 30%
डबल भयो, 100% भयो, 100% भयो।
अनि तपाईँले अघि 30% प्रफिट भन्नुभयो, मैले भन्नु खोजेको एटलिस्ट हामी यति ग्रुप।
होइन सुन्नु, यस्तो त्यो होइन, प्लिज त्यो त होइन। फेरि मेरा पुराना सुन्नु न, मेरो जुन पुरानो मेरो घाटा थियो नि,
उहाँको कुरा किन चाहियो हौ साथीभाइहरूलाई? उहाँले उहाँको आफ्नो कुरा हो, त्यो आफ्नो पर्सनल कुरा उहाँले जे
सुन्नु, त्यसरी बुझ्नुहोस् है तपाईँहरू।
उहाँले कति कमायो भन्ने कुरा किन चाहियो, मार्केट के हुन्छ भन्ने बुझौँ न।
गर्नुभयो छोडिदिउँ न हौ। मार्केटको बारेमा कुरा गरौँ न, यहाँ कसैको।
अब मलाई लागेको है मार्केटको विषयमा सुन्नुहोस् है। अब मार्केटको विषयमा तपाईँहरू किन्दै हुनुहुन्छ या चाहिँ किनिसक्नु भएको छ या चाहिँ बेचिसक्नु भएको छ होइन, अझै घटोस् भन्ने तपाईँहरूलाई लाग्छ होइन, के लाग्छ? को को आफ्नो यहाँ साथीहरू हुनुहुन्छ नि, यो तपाईँहरूको फरक फरक ढङ्गको विचार छ तपाईँहरूको हो। एउटाले चाहिँ यसो भन्दै हुन्थ्यो भन्ने खालको, अर्कोले अर्को थोप भन्दै हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँहरूलाई सबैलाई लाहा हो होइन यार।
होइन,
मार्केट अझै तल जान्छ।
सर सर यो कुरालाई
मैले चाहिँ के भन्नु खोजेको भने सर, जस्तै
ल
छोडिदिनुहोस् सर,
तपाईँ
भन्नुहोस्, यति मात्रै
मानिस सर।
तपाईँ
भन्नुहोस्, तपाईँहरूलाई को को साथीहरूलाई के के लाहा ल भन्नु नि, एउटा एउटा यति यति मात्रै भनिदिनुहोस् ल भन्नुहोस् है।
अब मार्केट कता जान्छ तपाईँले भन्नुहोस् न। ल अब तपाईँको कुरा सुन्दाखेरि 18-19मा किने 3000 बेच्ने, तपाईँ मान्छे खतरा रहेछ। ल भन्नुहोस्, अब चाहिँ कतिमा किन्दा ठिक हुन्छ?
अब सुन्ने त, मैले बेचेर पनि मैले फेरि पुरै खाली गरेर बेचे चाहिँ होइन है। फेरि यति यति कुरा चाहिँ विश्वास गर्नुपर्छ साथीहरू। त म 3200मा फँसेका अहिले पनि मेरा स्टकहरू छन्, ती चाहिँ त्यो लेभलमा पुगेकै छैनन्, पुग्दैन पुग्दैनन् अहिले होइन। पहिलाको 3200मा क्या म प्रवेश गरेको त्यतिखेर म चाहिँ पुरानो मान्छेमा यति धेरै उ गरे, यति पुरानो मान्छे पुरै सबैलाई चाहिँ क्लास दिने खालको मान्छे पनि होइन म। एउटा साथीभाइको हिसाबले टेक्निकल, म यो टेक्निकल थोरै हेर्छु, म धेरै हेर्दै हेर्दिनँ। फन्डामेन्टल अलिक थोरै हेर्छु, म धेरै हेर्दै हेर्दिनँ। गइरहेर यो त यस्तो छ उस्तो छ भनेर तपाईँहरूले यहाँ देख्नु भएको यो पिरियडमा कुनै पनि फन्डामेन्टल कम्पनी चले, कुनै पनि एकदमै यो टेक्निकल हिसाबले चले? चलेन नि त।
तर त्योभन्दा पनि तपाईँको सोर्स चाहिँ के हो, कसरी तपाईँको
टेक्निकल हिसाबले चलेको छ भन्नुहोस्। जुन साथीहरू तपाईँ सुन्नु त,
ए दाइ कहिलेदेखि किन्ने हो भन्नु पर्यो हौ।
इन्साइडर छ?
यस अब
तपाईँको इन्साइडरसँग सम्बन्ध छ कि के छ सर?
मैले चाहिँ एउटा कुरा के प्रश्न गरेँ सरलाई भने, तपाईँले पनि स्टकहरू किन्नुभयो, विभिन्न एक्सपर्टहरूसँग सल्लाह लिएर किन्नुभयो, तर तपाईँको स्पष्ट वक्ता हुनुहुन्छ, तर जस्तै हामी त सुन्ने सामान्य लगानीकर्ता हो नि त, तर तपाईँले यति कन्फिडेन्टली दिनुहुन्छ कि त्यो कुराहरू त्यो हाम्रो चाहिँ एउटा त्यो नेगेटिभ वेले पनि जान सक्छ नि त। यदि तपाईँसँग फुल नलेज छ भने मात्रै सेयर गर्दा चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ कि भन्ने कुरा मलाई चाहिँ व्यक्तिगत कुरा हो मेरो चाहिँ।
यस्तो क्या तपाईँहरूले हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नि मैले यहाँ भनेको आधारमा यसरी चाहिँ तपाईँहरूले चाहिँ सबै कुरा किनिहाल्न चाहिँ हुँदैन त, मूर्खता हो त फेरि होइन, बुझ्नुभयो नि। एउटा कुरा तपाईँहरूले चाहिँ यो टेक्निकल फन्डामेन्टल हेर्न भन्दा पनि एउटा साथीभाइसँग चाहिँ सल्लाह चाहिँ लिनुपर्छ।
त्यो हो भने तपाईँले भन्नु पनि त भएन।
एउटा तपाईँलाई ल मान्नुहोस्, तपाईँ एकजना मात्रै हिँड्नुहोस्, अरू साथीहरू उताबाट दुईजना आएन भनेदेखि चाहिँ तपाईँहरूलाई आक्रमण गर्न सक्छन्, हो कि होइन? एकजनालाई चाहिँ दुईजनालाई आक्रमण गर्छन् नि। अहिले हाम्रो नेपालको मार्केट पनि के भइदियो भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा एक हिसाबले चाहिँ एकदमै यो एकदमै हामी अभागी पनि हौँ र यो सिस्टमले चलेन क्या। एउटा ग्रुप ट्रेनिङ भनेर भन्छ नि, एउटा ग्रुप क्या।
सर, सरलाई रोकेँ है, सरलाई रोकेँ है सर।
यस
हजुरले सबै एक्सप्लेन गर्नुभन्दा अगाडि हजुरको सोर्स के हो, हजुरले कसरी नलेज लिनुहुन्छ? तपाईँ अरू साथीभाइको ललैमा साथीले भनेको स्टक किन्नुहुन्छ कि आफ्नो पनि यसो अध्ययन गर्नुहुन्छ, त्यो पहिला भन्नुहोस्, त्यसपछि तपाईँको एक्सप्लेन सुनौँ न सर।
यस्तो छ सर, सबभन्दा मैले यो अध्ययन गर्ने साथीभाइको भन्दा पनि एउटा कुरा अलिअलि चाहिँ अध्ययन गर्न पनि पर्छ होइन। तपाईँसँग चाहिँ नि एउटा उदाहरणको लागि कुनै एउटा सेयर चाहिँ नि 300मा किनेको छ, अहिले चाहिँ त्यसको 50 चाहिँ रेट पुग्यो होइन, 550 चाहिँ रेट पुग्यो त्यसको। 300मा चाहिँ तपाईँले अरू साथीहरूले किने छैन, अहिले 550 पुग्यो। यो 550 पुगेको 300मा किने, म त्यसमा प्रवेश गरौँ कि नगरौँ भनेर त्यो पनि हेर्न पर्यो है। एउटा कुरा चाहिँ जेन्युन टेक्निकल भनेको त्यो हो एउटा कुरा, यसरी बुझ्नुहोस्, अरू टेक्निकल चाहिँदैन। मसँग चाहिँ नि 300मा किनेको स्टक छ, त्यसको 550 भएको छ, मलाई 150 रुपियाँ चाहिँ प्रफिट भइसक्यो। त्यसमा प्रवेश गर्ने कि नगर्ने त्यो तपाईँलाई भन्दा तपाईँभन्दा एक फिट चाहिँ नि अब अस्ति हिजो मात्रै यहाँ हाम्रो पावर हाउस रिसोर्ट भन्ने साथीमा चाहिँ एकजना चाहिँ इन्डियाको भाइ चाहिँ स्विमिङ गर्दा गर्दै चाहिँ पानी खाएर त्यहाँ डुबेर त्यसको डेथ भयो। किन त्यसमा चाहिँ पौडिन स्विमिङ गर्न हुन्थ्यो कि हुँदैन थियो, मलाई डुबाउँछ कि डुबाउँदैन, त्यसले चाहिँ त्यो गहिराइ नाप्नु पर्थ्यो। नजानेपछि नसिकेपछि त्यो ननापिकन चाहिँ साथीहरूले चाहिँ नि नजानिकन पनि स्विमिङ गरे, ऊ चाहिँ पानी खाएर अरेर दुई चार दिनपछि त्यही भयो।
स्याम्पलै मिलेन सर।
यसरी यति चाहिँ हेर्नुपर्छ क्या, फेरि यति चाहिँ हेर्नुपर्छ। किन भन्दाखेरि चाहिँ स्टकको आदि इत्यादि चाहिँ कति छ के छ त्यो चाहिँ मूल्य पनि नहेरिकन होइन, कोसँग होल्डिङ छ, कति कति पैसासँग होल्डिङ छ, मैले किन्दा रिस्क छ कि छैन भनेर त्यो चाहिँ हेर्नुपर्छ है। त्यो चाहिँ हेरेर किन्ने गरेकै अवस्था चाहिँ छ है मैले चाहिँ।
सर हजुरको स्ट्राटेजी बताइदिनु सर मलाई प्लिज। हजुरले चाहिँ कुन लेभलमा किन्नुहुन्छ, कसरी बेच्नुहुन्छ अनि स्टक कसरी सिलेक्सन गर्नुहुन्छ?
हजुर होइन, त्यो कुरा त छोडिदिनुहोस् क्या। यो मेरो लेभल कुन लेभलमा किन्नुहुन्छ कुन लेभलमा बेच्नुहुन्छ भन्ने कुरा चाहिँ यो त्यो यस्तो हो क्या।
त्यो सबै मेसेन्जरमा मेसेज आउँछ त्यसरी सर।
त्यो अहिले यहाँ कुन लेभलमा किन्नुहुन्छ कुन लेभलमा बेच्नुहुन्छ यी कुराहरू चाहिँ धेरै चाहिँ राख्ने जरुरी मैले देख्दिनँ सर। हेर्नु, किन भन्दाखेरि यो मान्छे चाहिँ कहिले कहिले त हजारमा किनेको चिज 500 पनि फालिन्छ नि त, रिस उठ्दाखेरि फालिँदैन नि त।
सर तपाईँको पोर्टफोलियो कति छ सर, त्यो भनिदिनुहोस् न।
त्यो पोर्टफोलियोको कुरा नगरौँ यार, मेरो पोर्टफोलियो कति छ, मेरो धानखेती कति छ, तेरो सम्पत्ति कति छ, यस्ता कुराहरू सोध्ने होइन क्या प्लिज यार। तपाईँहरू कति काँचो केटा काँचो ऊ गर्नुहुन्छ तपाईँहरू भनेको क्या।
10 करोड भोलि लिँदैछ भयो, यति भनिदिए 10 करोड भोलि लोन लिँदैछ भयो। हजुरलाई भनिदिएँ मैले,
उहाँ उहाँ
छोडेन छोडेन
एलेक्सले थाहा पाएर भनिदिएको मैले 10 करोड भोलि
आइसक्नु भएको छ, उहाँलाई सोध्नु,
छोडेन छोडेन
लोन लिँदैछ।
उहाँलाई सोध्नु ल, मैले मेरो कुरा भन्दिनँ क्या मैले।
छोडेन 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 छोडेन।
ऊ दुवैजना साथीहरू आउनुभएको छ, उहाँ ऊ मेरो विषयमा उहाँले सबै उहाँ दुईजनालाई भन्नुहुन्छ, मैले आफूले चाहिँ यसो उसो भन्दिनँ क्या।
ए मलाई सबै थाहा छ। अब 10 करोड भोलि होइन उसले गरिसकेछ होइन। अनि मेरो भाइ हो, मलाई एकदम मनपर्छ, एकदम मनपर्ने भाइ हो फेरि मेरो, एकदम मनपर्ने भाइ हो।
होइन सर, मलाई यो
भेट हुन्न, त्यति भेट हुन्न, तर एकदम मनपर्ने भाइ हो।
पोर्टफोलियो भन्दा पनि हजुरको स्ट्राटेजी के हो भन्नु सर, जस्तै हजुरले कुन लेभलमा किन्नुहुन्छ कसरी बेच्नुहुन्छ?
तपाईँहरूलाई आफ्नो स्ट्राटेजी भन्नु, तपाईँले आफ्नो स्ट्राटेजी के छ भन्नु त, म हजुरको स्ट्राटेजी सुन्छु।
म भनौँ सर?
आज डोल्टीको त्यो रमिता हेर्नुभएको थियो, त्यसको बाई बस्ने उहाँ नै हो ल।
हो, सही हो, सही हो।
अब यस्तो नगरौँ न।
त्यही हो त
अपी बताएको
अब
डोल्टीको बाई पछि तपाईँ होला, डोल्टी फाल्ने म हो नि त फेरि त, म फेरि फालिदिन्छु होइन।
एलेक्स ब्रो, एलेक्स ब्रो,
म अर्कै टाइपको छु त तपाईँहरूसँग। म अस्ति मैले ऋषिलाई भनेको मैले डोल्टी फालिदिन्छु होइन, डोल्टीमा फाइदा छ। मैले अस्ति मैले कस्तो हुन्छ भने मेरो के हुन्छ भने मैले कुन कुन स्क्रिप्ट फाल्ने भन्ने कुरा पहिल्यै मैले भनिदिन्छु होइन।
होइन,
धेरैजनालाई मैले आज यो स्क्रिप्ट फाल्ने भनेर पहिल्यै साथीभाइसँग मेरो भनेको हुन्छु, तर उनीहरूलाई मैले किन भनेको हुन्छु भने ए तिमीले यो किन्लास् है, मैले फाल्दैछु, तिमीले किन्लास् है भनेर मैले भनिदिएको हुन्छु। अब कोहीले किन्छ, कोही साथीभाइले त किन्छ है फेरि होइन।
कोही त कहिले सुने छैन त।
मैले किनेर म फालिदिन्छु, म त बोलेर फालिदिन्छु कति स्क्रिप्टहरू त।
डोल्टी त अहिले राम्रो देखिरह अहिले तपाईँको डोल्टी उठाइरहेको छ, राम्रो देखिरहेको त मैले त्यही हेरेर बसिरहेको।
तपाईँले अभि पनि फाल्नु भयो? एलेक्स ब्रो, अभि पनि फाल्नु भयो?
56ले उठाइरहेको छ, लगभग एक हप्ताबाट त्यही 56ले मात्र उठाइरहेको।
अभि फाल्दैन, एचआई फालिदिएको भाइ, एचआई चाहिँ फालिदिएको भाइ, हिमालय इन्सुरेन्स चाहिँ फालिदिएको है।
डोल्टी चाहिँ।
बुझ्नुभयो नि साथीहरू, कहिले पनि यो कुरा चाहिँ सोध्ने भनेको चाहिँ यो अलिकति के भन्नुहुन्छ भने तपाईँको पोर्टफोलियो कति छ, तपाईँ के छ कसो छ के गर्नु, यी कुरा चाहिँ सोध्ने होइन क्या है, प्लिज है। एकदम मैले भने नि तपाईँ मैले यसरी नै अगाडि यसरी सोध्नु चाहिँ यो मूर्खता हो क्या, फेरि यो सोध्ने होइन क्या।
यसको पोर्टफोलियो त मसँगै छ होइन, मैले देखाउनु सक्छु, तर मैले देखाउनु होइन।
बरु
होइन मेरो यस्तो हो कि मैले जिन्दगीमा त मेरो भाइहरूमा होइन, तपाईँहरू मेरो धेरैवटा भाइ प्रफुट भाइको पोर्टफोलियो मैले अहिले भर्खर देखाइदिन सक्छु तपाईँलाई। मेरो प्रफुट भाइ भन्छ, तपाईँहरूले एकदम गाली गर्छ नि हाउसमा। प्रफुट भाइ भनेको मेरो सबभन्दा प्यारो भाइ हो है।
सेयर हबको पोर्टफोलियो देखाइदिनु भयो क्या हो?
होइन त्यस्तो पोर्टफोलियो तपाईँहरू भनेको चाहिँ कस्तो हुन्छ नि, गन्जा हो कि के लाग्छ मलाई तपाईँलाई। अरू एलेक्स दाई भयो, एलेक्स दाई बोल्दाखेरि पनि तपाईँहरू मलाई प्रफिट भाइले दाइ यो किनेछु, सधैँ मलाई किनेपछि स्क्रिनमै पठाइदिन्छ मलाई, दाइ मैले आज यो किनेँ कसम। तर मैले के क्लब हाउसमा आएर आज प्रफिट भाइले यो किन्यो भनेर तपाईँ
अनि एलेक्स दाइ, अनि त्यो एनटिसी पनि किन्नुभयो कि भएन?
म भन्दिनँ त भाइ। मलाई कस्तो हुन्छ नि, कतिजना भाइहरूले माया गरेर त दाइ मैले आज यो किनेँ भन्छ होइन, मलाई यस्तो प्राउड लाग्छ त, मलाई एकदम प्राउड लाग्छ त।
अनि के काली अनि कालिका पावरलाई कहाँ लैजानु भयो त नि?
ए कालीको पर्वमा त म 7 लाख
घाटा खाइसकेँ भाइ। अब भोलिदेखि उठाउँछु म, अब भोलिदेखि उठाउने हो मैले भोलि।
जम्मा 7 लाख हो।
जम्मा 7 लाख छ, 200 392मा किनेको, पहिला त खायो नि त, 92 लाख खाइसकेँ।
होइन, त्यो सिङ्गटीबाट निस्किनु भयो।
एलेक्स दाइ जहिले नि भोलिदेखि हुँदो रहेछ है।
हेलो एलेक्स।
ए भाइ, मैले के भन्छु भने मैले 600, मैले तिमीहरू भनेको जिन्दगीमा ट्रेड गर्ने जान्दैन त, ट्रेड गर्ने कसरी हो भन्ने कि दाइलाई एक एक लाख रुपियाँले ट्रेड गर्न सिकाइदिन्छु।
एलेक्स दाइ, त्यो सिङ्गटीबाट
ट्रेड कसरी गर्ने एक एक लाख रुपियाँले म सिकाउनु, अब ट्रेड गर्न सिकाउन तिमीहरूलाई म।
त्यो सेल घुमाएर के फन्को लाउनु भयो सेललाई?
मैले सेलै आउन के केपी सेलमा आएछ 10,000 किता देखा ल भाइ, 10,000 किता सेल आएको देखा, म भोलिदेखि एमटिटी हान्नेछु भोलि।